रेडियो गौरव 97 megahertz. It's news time. The news time is sponsored by Namobuddha Secondary Boarding School, Dhulikhel 12, Sankhu Ite.
Arunodaya Boarding School, Panauti 4, Kavre. नमस्कार, रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको बिहान 9 बजेको खबरमा तपाईलाई स्वागत छ। उपस्थित छु म रमिला। खबर सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट। एमालेको विवाद समाधान उच्च स्तरीय बैठक आज पनि बस्दै आजको बैठकमा सहमति जुट्ने कार्यदलको विश्वास। बाढीले बगाएर काभ्रेका एक युवा बेपत्ता। लगातारको वर्षासँगै देशका धेरै नदी तथा खोलामा बाढी। वर्षाका कारण नारायणगढ मोगलिन सडक खण्ड फेरि अवरुद्ध। फेसबुक, ट्विटर र गुगल विरुद्ध अदालत जाने अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पको तयारी। गलत तरिकाले आफ्नो आवाज दबाइएको आरोप। र डेनमार्कलाई हराउँदै इङ्ल्यान्ड पहिलो पटक युरोकप फुटबलको फाइनलमा प्रवेश।
ए संयोग, के हो तिम्रो पारा? दिनभरि मलाई घुमाउने मात्र हो कि खाजा खान पनि कतै लैजाने हो?
खाजा खान त जाने, तर कता जाने?
ल कता जाने रे? त्यहीँ बनेपा तिन्दो बाटोको प्याराडाइज तन्दुरी क्याफेमा जाम न ल। त्यहाँ तिमीलाई धेरै मनपर्ने चिकन तन्दुरी त्यो पनि पाइन्छ, अनि स्पेसल नान रोटी र सबै प्रकारका खाजाका आइटमहरू पनि पाइन्छ के।
ल ल जाम न त उतैतिर। प्याराडाइज तन्दुरी क्याफे, बनेपा 3 दोबाटो, काभ्रे, नेपाल टेलिकमसँगै। फोन 011 66 17 74। Managing director Suraj Kumar Shrestha. Mobile number 9841000132।
अब खबर विस्तारमा। नेकपा एमालेको विवाद समाधानका लागि नेताहरू आज पनि छलफलमा जोड्दैछन्। हिजो कार्यदलमा रहेका नेताहरूको पहलमा पार्टी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच छलफल भएको छ। दुई शीर्ष नेताहरूबीच हिजो विभिन्न विषयमा छलफल भए पनि सहमति जुट्न भने सकेन। पार्टीभित्रको शक्ति बाँडफाँड कसरी गर्ने भन्ने विषयमा ओली र नेपालबीच मुख्य विवाद देखिएको छ। दुवै पक्षको सहमतिमा बनाइएका युवा नेताहरू सम्मिलित कार्यदलले ओली र नेपाललाई विवाद समाधान गरी पार्टीलाई एकजुट बनाउन उच्च दबाव दिएपछि ओली र नेपाल छलफलमा जुटेका थिए। विवाद समाधान गर्न पार्टीलाई एकजुट बनाउन दुवै नेताहरू लचकमा देखिएको एमालेको दोस्रो तहका नेताहरूको भनाइ छ। हिजो बसेको कार्यदलको बैठक सहमति नजिक पुगेको र आज अन्तिम रूप दिइने नेताहरूले बताएका छन्। कार्यदलमा सबै तहका पार्टी र जनसंगठनका कमिटिहरू पूर्ववत अवस्थामा फर्काउने सहमति भएको छ। माओवादी केन्द्र छाडेर आएका नेताहरूको व्यवस्थापन लगायतका विषयमा पनि सहमति जुट्न बाँकी रहेको छ। प्रधानमन्त्री समेत रहेका पार्टी अध्यक्ष ओली र वरिष्ठ नेता नेपाल बीच विवाद बढ्दै गएपछि सहमतिका लागि दुवै पक्षका नेताहरू रहेको कार्यदल गठन भएको छ। काभ्रे जिल्लाको खानीखोला गाउँपालिका 6 स्थित खानीखोला नदीमा आएको बाढीले बगाएर एक युवा बेपत्ता भएका छन्। तालढुङ्गा प्रहरी चौकीका एसआई महेश दाहालले खानीखोला 2 भीमसेन स्थानका 28 वर्षीय अनिल वाइवा बाढीले बगाएर बेपत्ता भएको जानकारी दिएका छन्। एसआई दाहालका अनुसार बेपत्ता वाइवालाई पावर हाउस नजिकबाट नदी तर्ने क्रममा एक्कासी आएको बाढीले बगाएको हो। बेपत्ता वाइवा काका बुद्ध तामाङ र खानीखोला 1का ओडा सचिव नवीन कुमार भट्टराईसँग गाउँपालिकाको केन्द्र तालढुङ्गा गएका थिए। घटना हिजो दिउँसो भए पनि प्रहरीले साँझ मात्र थाहा पाए लगत्तै खोजी कार्यमा जुटेका छन्। एसआई दाहालले बगाएको स्थानदेखि मकवानपुरको बागमती गाउँपालिकाको उत्तरी सिमाना सिग्रेदोभानसम्म खोजी गर्दा समेत नभेटिएको बताएका छन्। बाढीको कारण पानी धमिलो हुँदा बेपत्ता भएका वाइबाको खोजी गर्न गाह्रो भइरहेको तालढुङ्गा प्रहरी चौकीले बताएको छ।
उता पाल्पाको तिनाउ गाउँपालिका 5 हिउँदे खोला नजिकै खसेको पहिरोमा पुरिएर एकजनाको मृत्यु भएको छ। पहिरोमा पुरिएर तिनाउ 5कै अन्दाजै 45 वर्षीय वीरबहादुर गुरुङको मृत्यु भएको पाल्पा प्रहरीले जनाएको छ। प्रहरीका अनुसार सिद्धार्थ राजमार्ग अन्तर्गत हिउँदे खोला नजिकै माथिबाट लेदो सहितको पहिरोले पुरिँदा 4 वर्षीय बालक बेपत्ता भएका छन् भने 7 जना घाइते भएका छन्। लगातारको वर्षासँगै देशका विभिन्न नदी र खोलामा बाढी आएको छ। नारायणी, दुधकोशी र तमोर नदीमा पानीको सतह बढ्दै गएकाले सतर्क रहन बाढी पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। चितवनको माडी क्षेत्रको छरछरी लगायत आसपासका क्षेत्रमा बिहानैदेखि ठूलो पानी परिरहेकाले खहरे खोलामा आकस्मिक बाढी आउन सक्ने अनुमान गरिएको छ। यस्तै नवलपुरको अरुङ र आसपासको क्षेत्रमा पनि बिहानैदेखि ठूलो पानी परिरहेको छ। ती क्षेत्रका ससाना नदीहरूमा आकस्मिक बाढी आउन सक्ने हुँदा तटीय क्षेत्र तथा पहिरोग्रस्त क्षेत्रमा हुनेहरूलाई सतर्क रहन महाशाखाले आग्रह गरेको छ। नारायणी नदीमा पनि पानीको बहाव बढ्दै गएको छ। बुढी गण्डकी, त्रिशुली, बागमती, मर्स्याङदी, काली गण्डकी, सुनकोशी, भोटेकोशी, तामाकोशी, दुधकोशी, अरूण, तमोर, तिनाउ, कन्काई, कमला लगायतका नदी खोलामा बाढीको जोखिम भएकाले विशेष सावधानी अपनाउन महाशाखाले आग्रह गरेको छ। नारायणगढ मोगलिन सड़क खण्ड फेरि बन्द भएको छ। हिजो बिहान पहिरो पन्साएर सड़क खुलाइए पनि गैरातीदेखि फेरि सड़क बन्द भएको चितवन प्रहरीले जनाएको छ। सड़क बन्द हुँदा नारायणगढ मोगलिन सड़क खण्ड हुँदै आवत जावत गर्ने गाडी बीच बाटोमै रोकिएका छन्। वर्षा शुरू भएसँगै नारायणगढ मोगलिन सड़क खण्डमा दिनहुँ जसो पहिरो जाने र सड़क बन्द हुने भइरहेको छ। यो सड़क खण्डमा पर्ने चितवनको सेती दोभानमा पहिरो पन्साउन समस्या भएको हो। पूर्व र पश्चिमलाई काठमाडौँसम्म जोड्ने मुख्य यो सड़क हुँदै दैनिक 10,000सम्म साना ठूला गाडीहरू आवत जावत गर्छन्। नारायणगढ मोगलिन सड़क खण्ड सहित अहिले देशभरका 13वटा सड़क खण्ड बन्द रहेका छन्। पहिरोले बन्द भएका सड़क खुलाउने प्रयास भइरहेको सड़क विभागले जनाएको छ। कोरोना भाइरस विरुद्धको भेरोसेल खोप ल्याउनको लागि नेपाल वायुसेवा निगमको जहाज आज चीन जाँदैछ। बेलुकी चीन जाने निगमको वाइड बडी जहाजले भोलि खोप नेपाल ल्याउने कार्यतालिका रहेको छ। आजदेखि साउन 8 गतेसम्म 3वटा उडान मार्फत खोप ल्याउन लागि स्वास्थ्य मन्त्रालयले जनाएको छ। सरकारले चीनको सिनोफार्म कम्पनीबाट भेरोसेल खोप खरिद गर्न लागेको हो। खोप नेपाल आइसकेपछि 60 वर्ष मुनि उमेर समूहकालाई प्राथमिकताका आधारमा लगाउने स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै कोभ्याक्स सुविधा मार्फत आउने खोप पनि छिटै ल्याउने मन्त्रालयले जनाएको छ। यसअघि कोभ्याक्स मार्फत 3,48,000 मात्र खोप आएको थियो। नेपालमा अहिलेसम्म 42,48,000 खोप आएको छ। नेपालमा 18 वर्षभन्दा माथिका कुल 2 करोड़ 20 लाख जनसंख्यालाई खोप लगाउने लक्ष्य लिएको छ। अहिलेसम्म 8,51,300 जनालाई दोस्रो मात्रा र 26,11,807 जनालाई पहिलो मात्राको खोप लगाइएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमको बजेट आर्थिक वर्षको अन्तिममा धमाधम खर्च हुन थालेको छ। वर्षा लागेर जताततै सड़क मार्गहरू अवरुद्ध भएका बेला सड़क केन्द्रित रोजगार कार्यक्रमको कार्यान्वयन तीव्र भएको हो। गत वैशाख वसान्तसम्म करिब 40 करोड़ मात्रै बजेट स्थानीय तहले खर्चेका थिए, तर जेठ यता मात्रै करिब थप 3.5 अर्ब बजेट खर्च भएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रमको वेबसाइटमा उपलब्ध तथ्याङ्क अनुसार हिजो साँझसम्म कार्यक्रम अन्तर्गत ज्यालाका लागि चालु आर्थिक वर्षमा 3 अर्ब 83 करोड़ 83 लाख 99 हजार रूपियाँ खर्च भएको छ। गत वैशाख 26 गतेसम्म यस्तो खर्च 39 करोड़ 23 लाख मात्रै रहेको थियो। यसरी हेर्दा करिब डेढ महिनामा 3 अर्ब 44 करोड़ रूपियाँ खर्च भएको देखिएको छ। रेडियो गौरव 97 मेगाहर्जको बिहान 9 बजेको खबर अझै बाँकी नै छ। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धुने बानी बसालौं। एकैछिन हात धुने विश्राम। Hotel Dipshree Private Limited, Sinamangal 9, Kathmandu.
Our facilities: attractive room, attached bath with hot and cold water, AC rooms, restaurant facilities, packing facility, free Wi-Fi zone, seminar hall, free pickup, drop facility, and 24 hours room service. Telephone number 01 4587739, 01 457 2435.
Mobile 9851072562, 9849469968।
Email info@hoteldipshree.com.np, website www.hoteldipshree.com.np। धराने कालो बङ्गुरको सेकुवा अब धुलीखेलमा, साथमा चिकन, बफ, मटन सेकुवा पनि पाइन्छ। लाङजाङ सेकुवा एन्ड थकाली भान्सा। मनोरम हिमालयको दृश्य अवलोकनसँगै स्वच्छ, शान्त र पारिवारिक वातावरणमा थकाली खाना, तोङबा, सेकुवा, बटाई तथा रेस्टुरेन्ट आइटमको स्वाद लिन हामीलाई सम्झनुहोस्। अर्डर बमोजिम लोकल भाले र ढिँडोको व्यवस्था पनि रहेको छ।
हाम्रा सुविधाहरू:
अफिस, वित्तीय संस्था तथा कर्पोरेट संस्थाहरूको लागि एक हप्तासम्म उधारोको व्यवस्था।
रु 10,000 माथिको बिलिङमा 5% तथा रु 15,000 माथिको बिलिङमा 10% छुट।
विद्यार्थी वर्गका लागि पिज्जा, चप्सी, बर्गर र सिजलर आइटममा 15% सम्म छुट। टेक अवे, डाइन इन तथा डेलिभरीको व्यवस्था
तथा पर्याप्त पार्किङको सुविधा भएको।
एनिभर्सरी, गेट टुगेदर, बर्थडे, पास्नी, बेबी सावर आदि पार्टीका लागि विशेष सहुलियतको व्यवस्था। लाङजाङ सेकुवा एन्ड थकाली भान्सा, धुलीखेल 3, मिराबेल चोक। Phone number
011 49 12 20, 98 41 51 71 71।
Facebook page मार्फत पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ।
Fill the myth with food and drinks.
विश्रामपछि अब बाँकी खबरहरू। प्रतिनिधि सभाको विघटन प्रतिगामी भन्दै आन्दोलित विपक्षी गठबन्धनका विद्यार्थी संगठनले सरकार विरुद्धको आन्दोलनलाई निरन्तरता दिँदै आएका छन्। विपक्षी गठबन्धनका नेपाल विद्यार्थी संघ, अखिल क्रान्तिकारी अनिरासबी समाजवादी विद्यार्थी युनियन र अखिल छैठौंले प्रतिनिधि सभा विघटनको असंवैधानिक कदम, देशमा बढ्दो भ्रष्टाचार र कुशासनका विरुद्धमा संयुक्त रूपमा आन्दोलन गर्दै आएका छन्। विद्यार्थी संगठनहरूले आज 77वटै जिल्लामा पेट्रोलियम पदार्थको मूल्य वृद्धिका विरुद्ध सिठी जुलुस गर्दैछन्। मोबाइल सेटको आईएमईआई दर्ता प्रणालीमा अवरोध आएको छ। एकैपटक धेरैले आफ्नो मोबाइलको आईएमईआई नम्बर दर्ता गर्न खोजेपछि प्रणालीमा समस्या आएको नेपाल दूरसञ्चार प्राधिकरणले जनाएको छ। दूरसञ्चार प्राधिकरणले मोबाइल सेटको गैरकानूनी आयात, बिक्री, वितरणलाई निरुत्साहन गर्नका लागि दर्ता गर्ने प्रावधान ल्याएको छ। जसअनुसार देश बाहिरबाट ल्याइएका मोबाइलको आईएमईआई अनिवार्य दर्ता गर्नुपर्ने हुन्छ। तर सबैले दर्ता गर्न थालेपछि दर्ता प्रणालीमै समस्या आई अवरोध भएको प्राधिकरणले जनाएको छ। नयाँ प्रावधान अनुसार आईएमईआई दर्ता नभएका मोबाइल सेट चल्ने छैनन्। साउन 1 गतेदेखि नै यस्ता मोबाइल सेट चलाउन नमिल्ने गरी काम गरे पनि दर्ता प्रणालीमै समस्या भएपछि यो प्रक्रिया रोकिएको छ। मोबाइल प्रयोगकर्तामा अन्यलता बढेपछि प्राधिकरणले सूचना जारी गरी नियम अनुसार आयात भई नेपालमै खरिद गरी चलाएका मोबाइलको आईएमईआई दर्ता गर्नु नपर्ने बताएको छ। लोकसेवा आयोगले राष्ट्रिय वाणिज्य बैंक लिमिटेडको लिखित परीक्षा रद्द गर्ने निर्णय गरेको छ। सर्वोच्च अदालतको आदेशपछि असार 21मा बसेको आयोगको बैठकले आन्तरिक, खुल्ला तथा समावेशितातर्फ लिखित परीक्षाहरू रद्द गर्ने निर्णय गरेको हो। कर्मचारी पदपूर्ति सम्बन्धमा भए गरिएका काम कारवाहीहरू अमान्य र बदर घोषित गरिएको बेहोराको आदेश 2077 मंसिर 17मा सर्वोच्चले दिएको थियो। त्यसैको कार्यान्वयन गर्न आयोगले परीक्षा रद्द गरेको जनाएको छ। खबरमा अब विदेशको प्रसंग। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले फेसबुक, ट्विटर र गुगल विरूद्ध अदालत जाने बताएका छन्। ट्रम्पले फेसबुक, ट्विटर र गुगल विरूद्ध अदालतमा मुद्दा दर्ता गर्ने घोषणा गरेका समाचार एजेन्सी एएफपीले जनाएको हो। उनले गलत तरिकाले आफ्नो आवाज दबाएको भन्दै मुद्दा दर्ता गर्न लागेको बताएका छन्। यो वर्षको शुरूआतमा ट्रम्पका समर्थकले हिंसात्मक गतिविधि गर्न थालेपछि फेसबुक र ट्विटरले उनीमाथि प्रतिबन्ध लगाएको थियो। वासिङटनमा रहेको क्यापिटल हिलमा भएको हिंसात्मक घटनाको विषयमा गरेको पोस्टको विषयलाई लिएर सामाजिक सञ्जालहरूले ट्रम्पमाथि प्रतिबन्ध लगाएका हुन्। सामाजिक सञ्जालमा ट्रम्पले प्रदर्शनकारीहरूलाई घर फर्कन निर्देशन दिनुभन्दा पहिला I love you भन्ने सन्देश पठाएका थिए। ट्रम्पले राष्ट्रपतीय चुनावमा धाँधली भएको आरोप लगाउँदै आएका छन्। खबरको अन्त्यमा खेल प्रसंग। इङ्ल्याण्ड पहिलो पटक युरोकप फुटबलको फाइनलमा प्रवेश गरेको छ। डेनमार्कलाई अतिरिक्त समयमा 2-1 गोल अन्तरले हराउँदै इङ्ल्याण्ड उपाधि नजिक पुगेको हो। आज बिहान बेलम्बे स्टेडियममा भएको खेलमा इङ्ल्याण्डका कप्तान ह्यारी केनले एक गोल गरेका थिए। इङ्ल्याण्डले एक गोल आत्मघाती उपहार पाएको थियो। डेनमार्कका मिकेल डाम्सगार्डले एक गोल गरेका थिए। डेनमार्कले खेलको 30औं मिनटमा डाम्सगार्डले गरेको गोलबाट अग्रता बनाए पनि जोगाउन सकेन। खेलको 39औं मिनटमा डेनमार्कका कप्तान सिमोस कियरले आत्मघाती गोल गरेपछि खेलमा 1-1 को बराबरी भएको थियो। दोस्रो हाफमा दुवै टोलीले गोल गर्न सकेनन् र खेल अतिरिक्त समयमा गएको थियो। अतिरिक्त समयको 104औं मिनटमा इङ्ल्याण्डका कप्तान केनले गोल गरेका थिए। पहिलो पटक युरोकपको फाइनलमा पुगेको इङ्ल्याण्ड र सेमी फाइनलमा स्पेनलाई हराएर फाइनलमा पुगेको इटाली उपाधिका लागि आइतबार प्रतिस्पर्धा गर्नेछन्। रेडियो गौरव 97 मेगाहर्जमा बिहान 9 बजेको खबर अहिलेलाई सकियो। जाँदा जाँदै मुख्य मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। एमालेको विवाद समाधान उच्च स्तरीय बैठक आज पनि बस्दै। आजको बैठकमा सहमति जुट्ने कार्यदलको विश्वास। बाढीले बगाएर काभ्रेका एक युवा बेपत्ता। लगातारको वर्षासँगै देशभरका धेरै नदी तथा खोलामा बाढी। वर्षाका कारण नारायणगढ मुगलिन सडकखण्ड फेरि अवरुद्ध। फेसबुक, ट्विटर र गुगल विरुद्ध अदालत जाने अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पको तयारी। गलत तरिकाले आफ्नो आवाज दबाएको आरोप। र डेनमार्कलाई हराउँदै इङ्ल्याण्ड पहिलो पटक युरोकप फुटबलको फाइनलमा प्रवेश। हवस् त, रेडियो गौरव 97 मेगाहर्ज र रेडियो क्रान्ति 90.4 मेगाहर्जबाट एकसाथ प्रसारण भइरहेको बिहान 9 बजेको खबर अहिलेलाई सकियो। हाम्रो प्रसारणहरू फ्रिक्वेन्सी, अनलाइन, युट्युब र हाम्रो पात्रोबाट पनि सुन्न सक्नुहुनेछ। प्राविधिक मित्र रवि धिताललाई धन्यवाद। खबरबाट रमिला खड्का पनि बिदा हुन्छु। कोरोनाबाट बच्न बेला बेलामा साबुन पानीले हात धोई मास्क र सेनिटाइजरको सही तरिकाले प्रयोग गरौं। नमस्कार।